24K YouTube family, welcome back to my channel. As you can see by the title, if you're new here, hello, my name is Sneha Gurung. I'm from Pokhara and thank you so much guys, यति धेरै माया साथ सपोर्टको लागि। I'm so happy, happy पनि सुपर ह्याप्पी, किनकि हामी 24K YouTube family हुन सफल भएको छौँ र आगामी दिनहरूमा चाहिँ 30K YouTube family हुन पाऊँ भन्न चाहन्छु है। हजुरहरूको माया साथ सपोर्ट यसरी नै रहिरह्यो भने चाहिँ हामी 30K पनि छिटो नै हुन्छौँ। अनि त्यहाँपछि 40K 50K गरेर जाने हो, किनकि एकैचोटि ठुलो भाँडो खोजेर पनि हुँदैन, सानो सानो भाँडोबाट ठुलो भाँडोमा पुग्ने हामी। सो त्यही नै हो। अब यस्तो सोसियल मिडिया प्लेटफर्ममा आइसकेपछि कहिले दुःख कहिले सुख आइपर्दो रहेछ, कहिले नेगेटिभ कहिले पोजिटिभ कमेन्ट आइपर्दो रहेछ। हजुरहरूलाई अब के नै भनौँ र होइन, 24 युट्युब फ्यामिली भनेको नि, 24K YouTube family भनेको नि मेरो लागि एकदमै धेरै महत्त्वपूर्ण चिजको कुरा हो। यो चाहिँ एकदमै मेरो जीवनको इम्पोर्टेन्ट कुरा नै हो, यो एउटा सम्झना हो नि त। अब किनकि हामी जिरोबाट आएको हुन्छौँ र 24 भनेको यहाँ 24,000 भनेको यहाँको कुरा होइन। अब ठुल्ठुलोहरूलाई त धेरै नै लाग्न सक्ला, धेरैलाई, सबै पनि होइन, आधा पर्सेन्टलाई लाग्न सक्ला। 24,000लाई नै के ठुलो इस्यु गरेको होला भन्नुहुन्छ होला, तर बुझ्नेले अब बुझ्नुहुन्छ, किनकि जिरोबाट 24Kसम्म आउन एकदमै गाह्रो पनि हुन्छ। र अबुझहरूले चाहिँ अबुझै भयो, किनकि अबुझहरूको इज्जत हुँदैन भन्न चाहन्छु है म त। अब त्यस्तै नै छुच्ची नै छु म पनि, तर अब धेरै नेगेटिभ कमेन्टहरूबाट एकदमै सहन गाह्रो हुँदो रहेछ। म तपाईँहरूलाई एउटा दुइटा नेगेटिभ कमेन्टहरू चाहिँ यहाँ साइडमा पनि राखिदिन्छु। अब उहाँहरूले गर्दा नै तर म यहाँसम्म आइपुगेको, उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। त्यही भएर म चाहिँ उहाँहरूको कमेन्ट यहाँ साइडमा राखिदिन्छु है, अरू केही पनि होइन। र यति भन्दै आजको भिडियो चाहिँ अन्तिमसँग हेरिदिनु होला। म के हो, कसो, कता जाँदैछु, के गर्दैछु केही भन्दिनँ, अन्तिमसँग हेरिदिनु होला। यति भन्दै फेरि पनि thank you so much guys, यति धेरै माया, यति धेरै सपोर्ट, लभको लागि। बाई गाइज, अब एकछिनमा भेटौँला ल। गाइज, मैले चाहिँ ब्लाउज सिलाएको थिएँ, तपाईँहरूलाई कस्तो लाग्छ यो ब्लाउज? अनि पछाडिको डिजाइन, यो चाहिँ रुबीको ब्लाउज हो, सिम्पल सिम्पल साडी लगाउने। आखिर यो के को लागि ब्लाउज होला, तपाईँहरूले थाहा पाइसक्नुभयो होला, गेस पनि गर्नु। म चाहिँ अहिले नाप्दैछु यो ब्लाउज। यो चाहिँ अलि माथि लानुपर्ने छ, तर यस्तो राम्रो छ, हेर्नुहोस्। कति पातली हो म, my God. ल, पछाडिको डिजाइन हेर्नु, पछाडिको डिजाइन, यो पछाडिको यो डिजाइन मात्रै हेर्नु, फेरि यो पछाडिको यिनीहरू चाहिँ नहेरिदिनु होला, यति नै हो। म चाहिँ अहिले यहाँ टेलरमा आएको थिएँ। ल, अब चाहिँ यो गर्छु अनि त्यहाँपछि भेट्छौँ। ह्याप्पी बर्थडे मेरो आजी।
Thank you मेरो छोरी।
Hi.
Thank you, thank you. जतिले पनि मलाई विस गर्नुभएको सम्पूर्णलाई धन्यवाद।
कस्तो राम्रो आएको है त्यो पछाडिको आकाश नि आज त।
आज मेरो जन्मदिन, मेरो जन्मदिनमा जतिले पनि होइन मेरो फेसबुकमा आएर अनि र मेरो स्टोरी भनौँ न आफूहरूको स्टोरीमा हालेर मलाई जतिले पनि भेटेर फेसबुकबाट मलाई विस गर्नुहुने सम्पूर्णलाई धन्यवाद।
धन्यवाद। ल, तपाईँहरूले पनि हाम्रो हाजीलाई विस गरिदिनु होला, ह्याप्पी बर्थडे हाजी भनेर।
ट्याक्सी?
ट्याक्सी?
यताबाट आएको नि ट्याक्सी?
ट्याक्सी उताबाट गइदियो।
Oh my God.
घारीखोलाबाट ट्याक्क म यताबाट आएँ, तिनीहरू उताबाट हिँडिदियो। गाइज, अब चाहिँ हामी उतै आथेको घर गएर भेटौँला।
किन होला नि घारीखोलाबाट गएको झन् यता।
गाइज, हामी चाहिँ आइसकेको छौँ अहिले चाहिँ। आजीहरू चाहिँ हिँड्दै आउँदै हुनुहुन्छ, आथे र आजी। अनि हामी चाहिँ आइसक्यौँ, हाम्रो आमा यता, यता बजे।
यस्तो घर बनाएको छ।
Hello guys. Hello. ल, चलो, चलो।
बाई बाई।
बजेलाई अब गाइज 1 घन्टा लाग्छ यहाँबाट जान। यसरी।
मिनाको यस्तो राम्रो घर बनाएर रहेछ ल। आज यहाँ देख्न पाइयो,
पाइयो, पाइयो।
आउन पाइयो।
पाइयो, पाइयो।
भाग्यले।
हो, हो।
है।
हामी चाहिँ आइसक्यौँ। बजे नमस्ते। नमस्ते। नमस्ते।
आशीर्वाद छ बाबु, आशीर्वाद, धेरै धेरै आशीर्वाद छ। आशीर्वाद।
ल आशीर्वाद छ बाबु।
गाइज, हाम्रो फुपू बजे, हाम्रो बजे, फुपू बजे, हाम्रो माइजू, माइजू।
हजुर, भाग्यमानी हुनु।
हेलो, मेरो भ्लगमा माइजू।
हजुर, ल भाग्यमानी नानी।
Welcome to my vlog. ए माइजू। बजे।
हजुर बाबु।
बजे। अरू त कसलाई?
नानी छ
हजुर।
खाउ छैन
ठुलो।
बिहा त खौरो।
ठुलोको।
के बिहा त?
हजुर।
खाला नि के जुर।
हाई आथे।
नमस्ते।
र प्राप्ति, हेलो गाइज, हेलो। र हाम्रो आथे, my God, ल कङ्ग्रेचुलेसन। तपाईँले गर्दा त भएको केकको। ल गाइज, ए हाम्रो बुझे, नमस्ते। बज्यूहरू सबैले खाइसक्नु भयो रहेछ, अब हाम्रो टर्न कोक खाने। चेयर्स। बजेहरू खाए है, बजे खाए, बाजे खाए भने पिए साँच्ची यो त माइजू। अब हाम्रो बजेले चाहिँ मलाई खाएर नाच है रे, बजेले के नाच है रे के, नाच्नै छोडिसक्यो बजे अब। बुढी भयो कि
फुलै हामीले त फुल ल्याउने बिर्सेछ। म त नि त्यतिकै आउने क्या।
उता हेर्नु उता।
छै सो दादा बाबा छै त छो दादा ओइ।
हाथी हाथी जमाना हाथी।
तैँले लिइराख्ने।
पछाडि ल्याइ। पैसा हुने।
कम कम।
बधाई छ है धेरै धेरै। अब तिम्रो मनोकामना पुरा होस् है। अब के पढ्नु मन छ त्यो पढ्ने है।
उता हेर्नु उता।
गरमलाई नि।
स्ने गर्यो छोरीलाई मेरो भदिनी भाग्यमानी हुने। ए आथे नमस्ते। नमस्ते उता आथे र भुतेलाई नि नमस्ते गर।
कङ्ग्रेचुलेसन है। यता चाहिँ के हल्दी चल्ली छ फेरि किन हो साथीहरू? ऊ चाहिँ आजको जन्मदिने आमा जो एसी दिनुभएको उहाँले हो जन्माउनु भएको। 360 डिग्रीमा चाहिँ यस्तो 360 डिग्रीमा र उहाँ चाहिँ एउटा लाउरेनी। ल, हाम्रो बजे चाहिँ
कति वर्ष हुनुभएछ चाहिँ बजे?
ए, हाम्रो बजे बजे।
नमस्ते सबन्मु, कति वर्ष हुनुभयो हजुर?
के हो यो?
यो मोबाइल तपाईँको फोटो खिचेको।
97 वर्ष हुनुभयो अरे बजै।
97। ए, हाम्रो बाजेको दुवाली। ए ना, कति राम्रो हाम्रो बाजे। मेरो बुढो ससुरा बाबा नि 97 वर्षको हुनुहुन्छ। मेरो बुढो ससुरा नि 97 वर्षको हुनुहुन्छ, तपाईँ जस्तै। कति राम्री हाम्रो बजे त। तपाईँ कति राम्रो आछ।
कति राम्रो आएको छ।
अँ, हेर्नुहुन्छ गाइज, हाम्रो बजेलाई चाहिँ मैले भिडियो देखाएको थिएँ। हाम्रो बजेले कपाल सपाल मिलाउनु भएको छ, राम्री देखिनु भएको। ल हेलो, यस्तो हात हल्लाइदिनु त।
खै कसम निक्ल्यो, खै कसम निक्ल्यो त।
रग्न है। गाइज, हाम्रो बजेले चाहिँ आफ्नो भिडियो हेर्नुहुन्छ अरे, कस्तो देखेछ भनेर म देखाइदिन्छ है। हाँस्नु ल सबैजना।
अब के भन्ने त नि हाम्रो बाबुलाई?
कङ्ग्रेचुलेसन।
बधाई छ। बधाई छ। हामी चाहिँ सरकारी स्कुल पढेको भएर के होइन, इङ्ग्लिसमा भन्न नजाने भने भन्न बाबु के भने इङ्ग्लिसमा?
ल केही भन्न चाहनुहुन्छ? ल प्राप्ति, ल भन।
प्राप्ति के भन्ने?
सबैजनालाई केही भन्न चाहन्छौ?
प्राप्तिलाई धेरै धेरै बधाई छ सबैलाई भन न।
सबैजना यहाँ मलाई बधाई दिन आउनुभयो, सबैलाई धन्यवाद भनिदेऊ न।
ल हेर त्यो लजाएको। ल भयो साथीहरू। ल मोडलहरू उठ्नु होला। र चाहिँ अब खाजा खाने कार्यक्रम होइन माइजू? ल साथीहरू, तपाईँहरूले हाम्रो माइजूहरूलाई चिन्नुहुन्छ भने कमेन्ट गर्नु होला। अब गलेमतिरकोले चिनि नै हाल्नुभयो, अब तपाईँको माइततिरकोले हेऱ्यो भने मेरो भ्लग, यता हाम्रो माइजूको माइततिर, यता माइजूको माइततिरको है। साथीहरू, हाम्रो चाहिँ यहाँ मोमो, चाउमिन, खाजा। हामी चाहिँ यहाँ डाइनिङ टेबलमा बसेर खाछौँ, उता ठाउँ नपुगेर है साथीहरू। ल खाम खाम खाम, ल चाहिहाल्नु। ल खाएँ साथीहरू हामीले चाहिँ। साथीहरू, मैले चाहिँ अब खान्छु, तपाईँहरू हेर्नु ल। धन्यवाद यता। सबै खान्छु, हाफ मात्र देखाउँछु है।
फेस सबै बिग्रियो। साथीहरू, हाम्रो मामा बल्ल आइपुग्नु भयो। ल, केही भनिदिनुहोस्।
छैन, शब्दै छैन मामा।
म निशब्द छु भन्नु न। म निशब्द छु। अर्को मामा बोल्ने मामा आउनुभयो होइन?
ठुलो मामा?
तल मामा के कान्छा मामा?
ए, हाम देव मामा। ए।
मलाई मोमो त दुई तिनवटा।
मामा टुच्चा हान्नु बोल्नुहुन्छ क्या?
मोमो दुई तिनवटा मात्रै हाल्यौ, चाउमिन अलिकति।
मामा त
हजुर।
अरू मामा नि खासै बोल्नुहुन्न है। ओके, ल भनिदिनु मामा, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु मेरो भान्जीको च्यानललाई भनिदिनु।
लाइक कमेन्ट सब्सक्राइब गरिदिनु है मेरो भान्जीको च्यानल।
एरोनले नि हेर्छ होला पक्कै। ल, मिस you भनिदिनु छोरालाई यहीँबाट। ल, म हाम्रो मामाहरूलाई अब बोल्ने बनाइदिन्छु है साथीहरू। हाम्रो मामाहरू कोही पनि खासै बोल्नुहुन्न। बोल्नु भनेको हाम्रो ठुलो मामा र सानो मामा अलि हो है, देव मामा। अन्त अरू मामासँग त म झ्याम्मिन नि झ्याम्मेको छैन खासै, मामासँग मात्र हो। ल, हाम्रो चाहिँ यता भ्याइसकेको छ, हाम्रो मामाको चाहिँ अब खाँदै हुनुहुन्छ।
आँटा हुँदा केही हुन्न।
साथीहरू, हाम्रो मेरी नमस्ते। मलाई पो म ठुलो रहेछु। ल, हाम्रो मेरी। साथीहरू, हाम्रो मामा यसरी झुल्नुहुन्छ यहाँ। त्यसलाई नि त्यसलाई।
बाबु, स्नेहा दिदीको भ्लगलाई लाइक कमेन्ट सेयर सब्सक्राइब के भन्छ भन्न।
ल हेरे, यता जान पर्यो यस्तो योतिर बरु। अरू त यहाँ बोल्दैन नि, त्यही रहेछ बोल्ने। बाबु, तेरो नाम भन्दै त ल। इन्ट्रोडक्सन देऊ न, इन्ट्रोडक्सन देऊ न। अझ मक्ख परेन यो दिदी। हेर्न फेरि यहाँ गीत बिल हान्दै। उयो कति राम्रो आयो यता। आइज यहाँ बस्छ छिटो। हेर्न हेर्न हेर्ने। ल, इन्ट्रोडक्सन देऊ न, कति क्लासमा पढ्छौ? 5मा। तिमी करातेमा के हो? ल, अब दिदीलाई निउ खोज्यो भने त गोद दिन्छौ होला तिमीले त।
कुन केक दिन्छौ दिदीलाई?
ब्याक किक दिइदिन्छौ? My God, यो त ढल्छ क्या हो, पातालोले हानेर ढलिदिन्छ क्या यो फेरि। कस्तो राम्रो आयो है तर यता है, आकाश हेर न है। ल, यता चाहिँ उयो साथीहरू, यो चाहिँ साइडमा म्युजियम छ, तर म पोखरेली गाइज भएर अहिलेसम्म म्युजियम गएको छैन। तर यो चाहिँ दोबिला जाने बाटोतिर हो कि, तर म अहिलेसम्म गएको छैन भाइ। यता चाहिँ हाम्रो आथेको, अर्को आथेको छोरी। अब नाम भनिदेऊ त तिम्रो। चाहना गुरुङ। कति क्लासमा पढ्छौ? यहीँ आमा यिनीहरू त फेरि 7मा।
सेभेनमा गयो दिदी।
ए दिदी, म के 7 क्लास गएपछि के घुम्न जाउँला है?
ए गइस घुम्नु फेरि याद छैन गर्दैन फेरि।
म पनि 10 क्लासमा।
ल जा, यो यहाँ त डेटिङ जान्छ क्या हो घुम्न जानु भन्दा। ए हेर्नु अझै साथीहरू, हाम्रो आथेको घर चाहिँ ट्याक्क यो म्युजियम साइडमा, यो म्युजियम हो, यसकै साइडमा छु म। तर म पोखराको भन्ने मात्र हो, म्युजियम अहिलेसम्म गएको छैन। एउटा बेजतको कुरा चाहिँ म्युजियम गएको छैन साथीहरू। त्यही नै हो, हामीले चाहिँ प्राप्तिलाई आशीर्वाद अब हुन्छ नि त, कङ्ग्रेचुलेसन दिइसकेको छौँ अघि नै। अनि भर्खरै खाजा पनि खाइसक्यौँ। अब चाहिँ हामी एकछिनमा यहाँबाट फेरि तल घर जान्छु होला। अनि आज चाहिँ त्यस्तो उस्तै छैन, आज हाजीको बर्थडे पनि हो। मैले चाहिँ अब के गर्नु, गिफ्ट चाहिँ अब पेन्डिङै पछि अब केक भने नि एउटा काट्नु पर्ला भन्ने सोचेको के अरे। अब के के हुन्छ हेरौँ न, त्यही पनि होइन। अहिले केही भइहाल्यो भने हजुरहरूलाई देखाउँछु के अरे, नत्र भए त्यस्तै नै भयो। यहाँ मलाई मान्छेहरूले हेरेको, तर it's okay, केही छैन, बाल छैन, मलाई मतलब छैन अरूको। ल, अब चाहिँ यस्तै गरेर भित्र जाऊँ। कस्तो राम्रो बनाएको यता। ल, अब एकछिनमा उतै गएर भेटौँला। साथीहरू, हाम्रो फुपू बर्थडे राम्रै फुपू बर्थडे।
के भन्ने हो?
ल है, बजे र नातिनीको माया। फुपू बजे हो फेरि हाम्रो फुपू। यो चाहिँ हाम्रो फुपू हो। फुपू भतिनी त एउटै त छैन, तैपनि
राम्रै छिन्। हाम्रो बजे त कति राम्रै छिन्। हामी कहिले हुने यस्तो राम्रो?
हाम्रो फुपू त पहिल्यैबाटको राम्रो हो क्या।
कति राम्रो। ल हेर न। नक्कली हुनुहुन्छ क्या? अनि मेकअपै नगरे नि राम्रो हो। अनि फोटो भिडियो चाहिँ खिच्नु पर्छ है हाम्रो बजेलाई अब के नभए।
अब चाहिँ
धन्यवाद।
मेरो नातिनीको च्यानलमा
लाइक भन्नु न, लाइक सब्सक्राइब, सब्सक्राइब गरिदिनु होला।
लाइक गरिदिनु होला। मेरो नातिनीहरू मेरो धेरै धेरै धन्यवाद।
धेरै माया छ।
ल हेर यता यता, ल हेर ल हेर, आमामा के भयो फेरि यस्तो के भयो? ए बिचरा हाम्रो दिदी यहाँ कुक पनि भएको, भाँडा पनि धोइदिएको है। यतिको चाहिँ मिठै छ।
साथीहरू, अहिले चाहिँ हामी यहाँ बाजेलाई भेट्न आएको छौँ। म त आउने बित्तिकै पानी खाइदियो के बाजे।
हजुर, ल।
तपाईँ त अहिले वक गरेर आउनुभयो। ओए, हाम्रो बाजेको खुट्टा कति राम्रो स्लुत्त परेको। अँ, नङ हेर्नु न, नङ गाइज, नङ। ए, होइन, तपाईँको काट्न त काट्छ है कि यत्तिकै थियो? हाम्रो चाहिँ फुपू बाजेको बुढा हुनुहुन्छ हाम्रो बाजे चाहिँ साथीहरू। ल, अहिले चाहिँ हामी फेरि बाजेलाई भेट्न आएको छौँ यता फुपू बाजेको घरमा। भर्खरै हामी आतेको घरबाट चाहिँ बजेको घरमा आएको छौँ साथीहरू। यता हाम्रो आथे। हेर्नु न कस्तो राम्रो हाम्रो बजे बाजेको बगैँचा, सानो च्याट्टाको।
लानु पर्यो यो
हो र यो?
सानो छ नि।
यो त रोपेको होला नि
ल हेर्नु, कस्तो च्याट्टाको।
रोपेको बिचरा।
छ ऊ वहाँ छ।
हामी चाहिँ अब घर जान लागेको साथीहरू। आमा र आथे चाहिँ अहिले आउनुहुन्छ। हामी चाहिँ घर जान लागेको।
रोपेको।
बाई बाजे, बाई बाई।
रोपेकै रहेछ। ल है।
त्यहाँ छ उता पछाडि।
आज धेरै पछि घाम लागेको साथीहरू, अहिलेसम्म पानी परेको पनि छैन। कस्तो राम्रो दिन परेछ साथीहरू।
यता फुपू घर, दाइ नहुँदा दाइको फुल चोरेर।
ल हाम्रो फुपू बाजेको घर कस्तो राम्रो भएको दिन।
त्यहाँ बस्ने हजुर। लाइज ओ बेबी, हामी यता गएको थियौँ यहाँनिर।
सानो कत्रो भएको है सानो, अँ, सानो। ए, कत्रो है गोलमोलु। नमस्ते गरिदेऊ।
बाबु नमस्ते।
नमस्ते बासानु।
बाबु नमस्ते।
नमस्ते गरिदेऊ, नमस्ते।
बाबु नमस्ते।
होइन, हाँसेको हेर्न पाइयो ब्लगमा।
ल हाम्रो दिदी यता आन्टीहरू कति राम्रो बनाएको तर यहाँ त है। म फर्स्ट टाइम आएको नि त। मगाइदेऊ न, मगाइदेऊ न।
नमस्ते गर्छ, बाई बाई गर्छ।
हो, बाई बाई।
बाजेसँग प्रति
बाई बाई। उयो मैले त उचाल्न सक्दिनँ होला भाइ यसलाई त।
मैले त सक्दिनँ।
उइ उता गाडी आयो।
तर यसलाई लिएर हिँड्नुपर्छ, एक्सर्साइज त हुन्छ है दिदी।
ल हेर्नु साथीहरू, यस्तो राम्रो बनाएको छ यो घारीकुला भन्दै त भित्र यो हाउसिङनिर। यहाँ पहिला चाहिँ जङ्गल थियो साथीहरू, अहिले घरेडी बनिसकेको छ। कति होला यो घरेडीलाई?
यसको आइरन गरेको।
ल ल है साथीहरू, अहिले यो बिक्रीमा छ होला यो घरेडी। मै आएर किन्नुपर्छ क्या। अहिले चाहिँ म हेर्ने यहाँ म चाहिँ कहिले पनि आएको थिएन कि यता चाहिँ। पहिला एकदमै हिँड्ने बाटै हो हुन त, तर यहाँ चाहिँ एउटा जङ्गल थियो कि, यस्तो जङ्गल थियो एकदमै। यहाँ एकदमै हिँड्न नि एकदमै बहुत डर लाग्ने थियो। अहिले त यस्तो छ्वाङ्ग कस्तो राम्रो घरेडी भयो। सस्तो पाए त मै किन्थेँ साथीहरू, तर ज्ञानो महँगो जमानामा गाह्रो छ। कस्तो राम्रो बनाएको हो, म त हेरेको हेरेको बहु हो साथीहरू। के गर्नु, दाम गोजीमा दाम छैन, मेरो गोजीमा दाम छैन, गोजीमा सुको नहुने मान्छे केही पनि काम छैन। हजुरको हो यो? हजुर ए हो, ल हाम्रो यहाँको मालिक।
सस्तो छ कि महँगो छ होला यो घरेडी? 9 लाख रुपियाँ हात। ल है साथी रुपियाँ जम्मा 9 लाख रुपियाँ हात अरे है। ल 9 लाख रुपियाँ हात रे, के गर्नु महँगो जमानामा 9 लाख त के, 9 रुपियाँ कमाउनु त बहुत गाह्रो छ यहाँ। ल उता चाहिँ हामी गफ गर्दै हुनुहुन्छ। हामी चाहिँ मलाई यहाँ म चाहिँ यो बनेकोबाट फर्स्ट टाइम आएको, सो त्यही भएर एकदम राम्रो लाग्यो, त्यही भएर म यहाँ भिडियो क्याप्चर गर्दैछु। यदि तपाईँहरूले यो भिडियो मार्फत हेर्नु अब हुन्छ नि त, अब अहिलेको जमानामा अब यो घरेडीहरू किन्न चाहनुहुन्छ भने प्लिज यहाँ आएर किनिदिनु, मेरो भ्लग हेरेर आएको भनिदिनु होला। 9 लाख रुपियाँ हात रे है साथीहरू, 9 लाख रुपियाँ हात। सबै मान्छेले हेरिसक्नु भयो, तर म आजकल लाज मान्दिनँ। तपाईँहरूको साथ सपोर्टले गर्दा म अहिले यहाँ बोल्न सक्नेवाला छु। त्यति नै हो। म त सर्ट एकचोटि म यहाँको घरेडीहरू सबै देखाइदिन्छु, अनि तपाईँहरूले यदि मन पऱ्यो भने कमेन्ट गर्नु होला। यो चाहिँ बिरौटा घारीकुलानिर हो, साङ्ग्रिला होटेल अगाडितिर। साथीहरू आजको दिन यस्तो राम्रो भएको छ। अनि यो चाहिँ पोखरा हाउजिङ हो। पोखरा हाउजिङको साइडमा चाहिँ कतिवटा घरेडी छ यहाँ। र हेर्नुहोस् यति ठुलो घरेडी। ल हेर्नुहोस् यति ठुलो घरेडी। यति ठुलो, कति मजाको भयो साथीहरू यो त। स्वाट्ट उता गफ गर्दै त हाम्रो स्कुटर। ल अब चाहिँ यति नै भयो आजको भिडियो है। के कसो हुन्छ, मैले चाहिँ अहिले केही गरेँ भने चाहिँ अर्को भिडियो नेक्स्ट पार्ट बनाउनेवाला छु। आजको लागि चाहिँ भिडियो यति नै भयो। Thank you so much guys for watching till the end. अनि सधैँ यसरी नै माया गरिदिनु होला भन्न चाहन्छु। अनि तपाईँहरूले मेरो 24K family भइसकेको छ हामी युट्युब फ्यामिलीमा, अब चाहिँ सुन 30K family हुन पाऊँ भन्न चाहन्छु। ल यति भन्दै एउटा आन्टीहरूले दिनु चढ्यो अरे, म त्यही भएर बाई बाई बाई।